श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत अथवा असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज तथा हाम्रो पात्रो मार्फत प्रसारण हुने कार्यक्रम स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि उपस्थित हुनुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ? स्वस्थानी व्रतकथाको बारेमा अथवा हाम्रो कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव छ भने कृपया हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ, लाइक सेयर कमेन्ट गर्न सक्नुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो कामना गर्न चाहन्छौँ। यो कामनासँगै आज हामी 17औं अध्याय स्वस्थानी व्रतकथाको 17औं अध्यायलाई श्रवण गर्नेछौँ। त्यो पूर्व हामी पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। आउनुहोस् पुष्पाञ्जलीतर्फ लागौँ। पुष्पाञ्जलीको लागि यदि हातमा फुल छ भने फुल लिनुहोला, यदि फुल छैन भने पनि मनरूपी फुललाई हातमा सजाएर मनमनमा स्वस्थानी परमेश्वरीको नाम उच्चारण गर्दै एकाग्र चित्त भएर मन्त्र पुष्पाञ्जलीतर्फ लाग्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा चढाइदिनु होला अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गरेर एकाग्र चित्त भएर मनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै आउनुहोस् लागौँ आज पनि स्वस्थानी व्रतकथाको 17औं अध्यायलाई श्रवण गर्नको लागि एकाग्र चित्त भएर श्रवण गरिदिनु होला। यदि मनपर्छ यो कार्यक्रम स्वस्थानी व्रतकथा भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला र साथमा असल साथी मिडियाको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यो कामना गर्दै आउनुहोस् लागौँ 17औं अध्यायतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जलक्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर सशङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसित यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आए पछाडि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ पूर्व मूर्छा परेछ अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगे पछाडि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानु अवश्य। म त्यो जालन्धरकी स्त्री इन्द्राको पतिव्रता धर्मनाश पारेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंसको रूप छाडे क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट बिन्द्राको सत्य डगाएर आऊ, पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरे। जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु इन्द्राको सत्य डगाउन गएका छन्, तिमी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। जुत्ता जालन्धर रूप लिएका विष्णु आएको देखि इन्द्राले पाउ धोएर भित्र लगेर बसाले पछाडि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो? बिन्द्राको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त शङ्का भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराएर फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुनि इन्द्राले यी जालन्धर होइनन्, विष्णुलाई मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाव भाव गरेर विष्णुलाई आफ्नो वशमा पारे। तीन बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि बिन्द्रा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि पछाडि ध्यान दृष्टिले विचार गर्नुभयो त बिन्द्रालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिराखेको थाहा पाए। आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गर्नुभयो। हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गई बिन्द्राको थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगे। अलग जगाए। बिन्द्राले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखे। यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिल्यै आएको थिएन। अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज, यो मेरो घरमा के माग्न इरादाले आयौ भन। यति बिन्द्राले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। बिन्द्राले भनिन्, मैले दिन नहुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरे पछाडि योगीले भने, तिमीले कोठामा थुनिराखेको मानिस मलाई देऊ। योगीको कुरा सुनि बिन्द्रा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आए पछाडि के उत्तर दिने, नदिउँ भने बाचा हारियो। अत वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगे। शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ बिन्द्राको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुहोला भन्ने भनी गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्म, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञानुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि बिन्द्राले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो घोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेतायो र घर फर्केर आए। त्यस पछाडि बिन्द्रा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिएँ। आफ्नी स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान हिँडेका भनी सोधे। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भने पछाडि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ। प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किएर जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृद्ध बिन्द्रालाई सुनायो र आफ्ना सेनाले लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाए पछाडि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो।
देवताहरूले सिंहनाद गरे, अनेक शस्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री बिन्द्रा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारे जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूपले आफ्नो मायाले छोपी बिन्द्राको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूपले बिन्द्राको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भनी बिन्द्राले पाउँदै भित्र लगेर सोधिने, ना शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? बिन्द्राको कुरा सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरे कुरा भए ल्याऊ। त्यो कुरा सुनि बिन्द्राले अनेक व्यञ्जन तयार गरी खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी बिन्द्राको पतिव्रता धर्म नष्ट पारिदिनु भयो। भोलिपल्ट बिहान हुन साथ जालन्धरको रूप छाडी शङ्ख चक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर बिन्द्रा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। बिन्द्राले त्यति भन्न साथ विष्णुले हाँस्दै भन्नुभयो, बिन्द्रा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाए पछाडि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले बिन्द्रालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं बिन्द्रा पतिव्रता धर्महरणं नाम सप्तदशोत्सव नारायण हरि हरि। हामीले आज 17औं अध्यायलाई पनि श्रवण गरिसक्यौँ। तपाईहरुलाई कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा, मिडियाको बारेमा सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ। साथमा चलो साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ, यो कामना गर्दै आउनुहोस् लागौँ मन्त्र पुष्पाञ्जलीतर्फ। एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरीको नाममा मन्त्र पुष्पाञ्जली गर्नुहोला। ओम उपैनतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु परजन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तो पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलीलाई पुस्तकमा अर्पण गरेर अथवा स्वस्थानीको चरणकमलमा अर्पण गर्दै ढोगिदिनु होला र स्वस्थानी परमेश्वरीको नाममा यदि प्रसाद लगाउनु भएको छ भने प्रसाद वितरण गर्नुहोला, आफूले पनि प्रसादी लिनुहोला र आजको स्वस्थानी व्रतकथालाई समापन गर्नुहोला। यति भन्दै तपाईहरूले पनि आज स्वस्थानी व्रतकथा श्रवण गर्नुभयो, कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा, रेडियोको बारेमा, मिडियाको बारेमा सल्लाह सुझाव दिनुहोला र साथमा छ साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको स्वस्थानी व्रतकथाबाट म पण्डित महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईहरूको बाँकी समय सुखमय रहोस्।